पत्रकारहरूले जे बोले पनि हुन्छ, जति समय
अब के गरे सभापति हिँडिहाल्यो त यस्तै हुन्छ कम्युनिस्टको ढाँचा खाँचा। हाम्रो दिननाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँहरूलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुरजी कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा खाँचा।
हाम्रो त केही छैन, हाम्रो त पठाओ छ, पठाओ पठाओ।
तपाईँहरू त काङ्ग्रेसको नामले हिँडे पनि हुन्छ हो। तपाईँहरूको त ऊ शेरबहादुरको गाडी, केपी ओलीको कर नेपाली राजनीतिले अर्को 10 वर्ष पन्छाउन सक्दैन।
अब हामी बिदा,
खोइ पत्रकारै आउँदैन त।
धन्यवाद।
धन्यवाद हो। तपाईँलाई थाहा छ सङ्घीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो यो। वार्षिक तलब भत्तामा मात्रै खर्च 1 अरब 60 करोड हुँदो रहेछ हाम्रो अहिले सङ्घीयता आइकन। यो 10 वर्षमा गाडी गुडीतर्फ मात्रै नेताहरूले 65 अरब पैसा खर्च गरेका छन्। हाम्रो दिननाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँहरूलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुरजी कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा खाँचा।
हाम्रो त केही छैन, हाम्रो त पठाओ छ, पठाओ पठाओ।
तपाईँहरू त काङ्ग्रेसको नामले हिँडे पनि हुन्छ हो। तपाईँहरूको त ऊ शेरबहादुरको गाडी नै नक्कली भन्ने पुष्टि भयो। उहाँले जो प्रतिपक्ष दलको हैसियतले लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ नि त नेपाली काङ्ग्रेस, त्यही हो त विधिको शासन भने। सांसद पनि दुईचोटि, पार्टीको पदाधिकारी पनि दुईचोटि, नेता पनि दुईचोटि, हरेक कुरा दुईचोटि। लड्नुहोस्।
अहिलेको विधानमा पारित भइरहेको छ।
अब अहिलेको विधानमा गरेर फेरि त्यो अब फेरि के उद्देश्यले त्यो आयो विधानको व्यवस्था? केपी ओली चाहिँ सुरक्षित राखेर अरूलाई दुईचोटि हो भने त्यो पनि योजनाबद्ध भयो।
र राष्ट्रलाई असर पार्ने एमसीसी को बारेमा पनि सरकार स्पष्ट छैन। कहिले भन्छ 11 बुँदा संशोधनको हामीले प्रस्ताव पठाएका छौँ भन्छ, उहाँकै अनि परराष्ट्र मन्त्री गएर हामी संशोधन नगरिकन पास गर्छौँ भनेर फेरि अमेरिकातिर गएर बोल्नुहुन्छ। त्यसले यस्ता हरेक फिल्डमा फेल भएको छ। नम्बर त 0 नै देखिन्छ, तर पनि कमी कुथी गऱ्यो भने 10 नम्बर जति त दिन सक्छु जस्तो लाग्छ म आफै चाहिँ, म अलिक सकारात्मक ढङ्गले हेर्ने भएको हुनाले। र अब जहाँसम्म यहाँ अलिकति सिस्टमकै फेलको कुरा चाहिँ म ठान्दिनँ।
होइन, पार्लियामेन्ट किन चलेन? अपोजिसनले किन अवरोध गर्यो?
होइन, हामीले अवरोध गरेको होइन।
ठ्याक्कै भन्नुहोस्।
पार्लियामेन्ट चाहिँ हामीले पार्लियामेन्टमा जब यो सरकारले धेरै विधेयकहरू, हिजो पूर्ववर्ती सरकारले अध्यादेशकै रूपमा भए पनि राम्रा विधेयकहरू लिएर आएका थियौँ, ती विधेयकहरू एकमुष्ट पार्लियामेन्ट सुरु भएको, ल ठिक छ, अब त्यो चाहिँ अदालतबाट आयो, जे जे देशबाट आएको भए पनि अदालतबाट आयो, तर पनि पार्लियामेन्ट आयो र त्यो पार्लियामेन्टको पहिलो बैठकमा त्यो बिचमा भएका सबै अध्यादेशहरू चाहिँ पहिलो बैठकमा प्रस्तुत गर्नु पर्थ्यो, गर्नु भएन, प्रस्तुतै गर्नु भएन। हामीले सबै अध्यादेशहरू लिएर आउन, प्रस्तुत गर भनेर हामीले भन्यौँ। त ऋषिजीको यहीँ आएर पनि हामीले धेरैचोटि भन्यौँ होला, हाम्रो पार्टी अध्यक्षले पनि अन्तर्वार्ताहरूमा धेरैचोटि भन्यौँ होला, तर सुनवाई भएन। सुनवाई नभइसके पछाडि हामीले भन्यौँ कि सामूहिक रूपमा पार्लियामेन्टमा हामीले सामूहिक आवाज उठाएका हौँ।
होइन, तर पनि जनताको प्रश्न छ है, जनताको प्रश्न, पार्लियामेन्टको सुचारू गर्ने
अवरोध त हामीले गरे होइन, अवरोध हामीले गरेको होइन, अवरोध सत्ता पक्षले गरिरहेको छ। कि हामीले प्रश्न भनेका छौँ नि, सत्ता पक्षले जुन ढङ्गले सत्ता पक्ष भएको छ, यो सत्ता पक्ष हुनको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। त्यसैले अहिले जसरी सरकार प्राप्त गरेको छ, सरकार प्राप्त गरेको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। र अघि नागरिक समाजको अगुवा हाम्रो आदरणीय दाइले भनिसक्नुभयो कि जुन तरिकाले नेकपा एमाले जतिको एउटा राष्ट्रको पहिलो पार्टीलाई विभाजन गर्नको लागि जुन तरिकाको एउटा अध्यादेश पार्लियामेन्ट, जुन पार्लियामेन्ट चाह्यो भनेर मुद्दा हालेर पार्लियामेन्ट फिर्ता गरेको छ, अनि त्यो पार्लियामेन्टको बैठक चल्दा चल्दै त्यो पार्लियामेन्टको बैठक चाहिँ अन्त्य गरेर भोलिपल्टै अनि अध्यादेश लिएर आउँछ। पार्लियामेन्ट थियो नि त, ती कानुन ल्याएको भए भइहाल्थ्यो नि, हामी छलफल गर्थ्यौँ होला नि। अनि त्यस पछाडि कानुन लिएर आएर चाहिँ अध्यादेश मार्फत एउटा चाहिँ दल विभाजन सम्बन्धी कानुन लिएर आउँछ, दललाई विभाजन गर्छ। विभाजन गर्नु अगाडि नै हामीले केही साथीहरूलाई पार्टीको चाहिँ अनुशासन उल्लङ्घनको कारवाही गरेका हुन्छौँ। दलीय व्यवस्थामा दलका आफ्नो कानुन होला नि, दललाई आफ्नो हैसियत होला नि, दललाई चाहिने चाहिँ एउटा अधिकार होला नि, संवैधानिक हक होला नि, तर त्यो सबैलाई कुल्चेर हामीले कारवाही गरिसकेका मान्छेहरूको शनाखत गरेर दल दर्ता भयो भनेर सुनाइन्छ। हो, यो सबै विषयमा कुनै पदाधिकारीसँग बसेर अथवा कुनै दलसँग बसेर होइन, हामी सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता गर्छौँ भनेर त भनिरहेकै छौँ नि। किन रोकिया छ त अहिले शेरबहादुर देउवाजीलाई? हामीले त वार्ता गर्छौँ, आउनुहोस्।
समाधान दिन्छौँ भनिरहेकै छौँ।
त्यसो भए तपाईँहरू प्रधानमन्त्रीसँग बसेर वार्ता गरेर संसद खुलाउन तयार हुनुहुन्छ?
त्यसैले हामी सत्ता पक्षसँग वार्तामा बस्न तयार छौँ। त्यो सत्ता पक्ष भएर प्रधानमन्त्री आउनुहोस् कि जोसुकै आउनुहोस्, र हामी प्रतिपक्ष भएर वार्तामा बस्न तयार छौँ र त्यही वार्ताबाट निष्कर्ष निक्लिन्छ। भएका गतिरोधहरू के के गतिरोध हुन् त्यो सबै समाधान हुन्छ। र एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, जहाँसम्म संसदको कुरा छ, निर्वाचनको कुरा छ, अब आदरणीय मित्र चन्द्र भण्डारीजीहरूले कति रोक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, सक्नुहुन्न। यदि नेपाली काङ्ग्रेसको महाधिवेशन सम्बन्धी प्रक्रिया सुरु गर्नुभएको छ, नेपाली काङ्ग्रेसको उहाँले नेतृत्व फेर्ने कुरा पनि गर्नुभयो, धन्यवाद छ। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनका प्रक्रियाहरू अगाडि बढ्दा वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी कमजोर हुन लाग्यो वा महाधिवेशनमा म सभापति जित्दिनँ भन्ने लाग्यो भने यो संसद पनि उहाँले भङ्ग गर्नुहुन्छ, हेरिराख्नु होला। यो संसद छिटै भङ्ग गर्नुहुनेछ र छिटै अर्को निर्वाचनको घोषणा गर्न सक्छ। त्यसो भएको कारणले उहाँहरूले कति रोक्न सक्नुहुन्छ हेरौँ।
निर्वाचन त प्रधानमन्त्रीको बाँकी रहेछ, म पनि त्यसैको पक्षमा छु।
त्यसैले उहाँहरू चाहिँ अब देउबाजीले मुलुकलाई चलाउने होइन, गठबन्धन बोकेर अब कति दिन चलाउन सक्नुहुन्छ? अब टोटल फेलियर भएर मुलुकको समय बर्बाद त गर्नु हुँदैन। त्यस भएले नयाँ फ्रेस म्यान्डेट त जरुरी छ। अलिअलि छलफल सबै निर्वाचनहरू स्थानीय तहको, प्रदेशको, सङ्घीय सरकारको, सङ्घीय तहको निर्वाचन एकैचोटि गरौँ भन्ने छलफल अब अलि बुद्धिजीवी सर्कलमा भएको सुनिन्छ। म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई कि वास्तवमा यो तर्फ मुलुक जान सक्यो भने पनि यसले एउटा निकास दिन्छ होला। त्यसैले अरू धेरै गाली गर्ने भने मेरो त शुभकामना छ, राम्रोसँग चलाओस्। अब यो चाडबाडको बेलामा अब किन अब धेरै भन्नु र उहाँहरूले राम्रोसँग चलाओस्, मुलुकलाई राम्रो बनाऊ, हाम्रो त यति कुरा हो नि।
त्यसो भए शेरबहादुर देउवा सफल।
त्यही भन्ने कुरालाई पार्लियामेन्टमा हामीले सामूहिक रूपमा आवाज राखेको है र पारित गर्दाखेरि त गर्नु हुँदो रहेछ नि त। एउटा त्यो के के बजेट कि के भन्ने चाहिँ उहाँहरूले अब त्यहाँ हाम्रो अवरोध भन्दा भन्दै पारित त गर्नु हुँदो रहेछ। तर एसिड आक्रमण सम्बन्धी त्यो विधेयक किन ल्याउन सक्दैन, नागरिकता विधेयक किन ल्याउन सक्दैन, अनि त्यस पछाडि डाक्टरहरूलाई तपाईँ चिकित्सकहरूमाथि भइरहेको ज्यादती त्यो सम्बन्धीका विधेयकहरू किन ल्याउँदैन, महिला हिंसासँग सम्बन्धित कानुन चाहिँ किन ल्याउँदैन, त्यो चाहिँ अवरोध भयो रे, एमालेको कारणले अवरोध भएको कारणले ल्याउन सकेन भन्छ। अनि उहाँहरूलाई चाहेको बजेट कि के भन्ने बजेट मार्फत अनि त्यहाँ चाहिँ कालाधनलाई सेता बनाउने खालका कतिपय प्रावधानहरू राखेर ल्याउने कुरो त कसोको ल्याउन सक्नु हुँदो रहेछ। त्यसैले हिसाब किताब हुन्छ, हामी राम्रोसँग हेरेर बसेकै छौँ। 12 दिनको समीक्षा म गर्दिनँ, किनभने 28 दिन त उहाँले त्यत्तिकै गुजार्नु भएको छ, 88 दिन त्यत्तिकै गुजार्नु भएको छ।
88।
त्यसैले 88 दिन अब 12 दिन 100 दिनमा गर्दाखेरि 12 दिन मात्रै सरकारले पूर्णता पाएको हो। त्यसो भएको हुनाले उहाँहरूले कमसेकम 10 नम्बर चाहिँ म दिन्छु। धन्यवाद।
Thank you so much, thank you so much sir.
आन्दोलनका आदरणीय डाक्टर साहबहरू, साथीहरू, आयोजक ऋषिजी, पत्रकार साथीहरू, सरकारका राम्रा काम को बारेमा भनिदिनु पर्यो भन्नुभयो। हामीले कुनै पनि वस्तुलाई हेर्दा राम्रो र नराम्रो दुवैतिर हेर्नुपर्छ। हामीले राम्रो देख्दाखेरि जहिलेसुकै राम्रो राम्रो देख्ने, नराम्रो देख्दा जहिलेसुकै नराम्रो नराम्रो देख्ने गर्छौँ। त्यसै कारणले हामी क्रिटिकल बन्नुपर्छ, जनताहरू पनि क्रिटिकल बन्नुपर्छ, राजनीतिक दलका नेताहरू पनि क्रिटिकल बन्नुपर्छ, कार्यकर्ता पनि क्रिटिकल बन्नुपर्छ, डाक्टर हाम्रो चन्द्र भण्डारीजी जस्तै क्रिटिकल बन्नुपर्छ भनेको यही नै हो। विषयवस्तुलाई सकारात्मक रूपमा त्यसको राम्रो पक्ष पनि त्यसको नराम्रो पक्षको पनि हामीले विश्लेषण गरेर गयो भने मात्रै हामी निष्कर्षमा, सही निष्कर्षमा पुग्छौँ। ऋषिजीले धेरै प्रश्नहरू उठाउनु भएको छ। सरकारका दुईटा कामहरू राम्रा कामहरू हुन्। शेरबहादुर देउवाले सरकारमा आउने बेला खोप खोप र खोप भन्नुभएको थियो। कमसेकम राष्ट्रको लागि दुईटा चाहिने चुनौती गठबन्धन सरकारको अगाडि थिए। ती दुईटा चुनौती भनेको एउटा संविधानको रक्षा, संविधान अत्यन्त सङ्कटपूर्ण अवस्थामा थियो, संविधान समाप्त हुने अवस्थामा थियो, लोकतन्त्र समाप्त हुने अवस्था सिर्जना भएको थियो। त्यसकारणले संविधानको रक्षाको लागि चाहिँ जुन प्रकारको कामहरू गर्नु पर्यो, गतिविधिहरू गर्नु पर्यो, यहाँ अध्यादेशको कुरा पनि आएको छ, पार्टी विभाजनका कुराहरू पनि आए, त्यो चाहिँ संविधानको रक्षाको लागि गरिएको चाहिँ प्रयत्न थियो, त्यो चाहिँ एउटा प्रयास थियो, लोकतन्त्रको रक्षाको लागि गरिएको प्रयत्न थियो, प्रयास थियो। त्यसै कारणले त्यो एउटा काम महत्त्वपूर्ण चाहिँ काम भएको छ, संविधानको रक्षा भएको छ र कमसेकम अहिले हाम्रो संविधानले स्थापित गरेका लोकतान्त्रिक मूल्य र मान्यताहरूको रक्षा भएको छ।
दोस्रो पक्ष भनेको खोप, खोप र खोप। शेरबहादुरजीले दुईटा कुराहरू भन्नुभएको थियो। त्यसको अर्थ थियो नेपाली जनताको जीवन रक्षा, एउटा संविधानको रक्षा, अर्को जीवन रक्षा। यो सरकारका चाहिँ दुईटा उपलब्धि भनेको यिनै हुन्, यिनै उपलब्धि हुन्। अरू जनताको चाहिँ सर्भिस डेलिभरीको कुरा, जनता यहाँ चाहिँ सुशासनको कुरा र यहाँ चाहिँ जनताको हक अधिकारहरूको लागि चाहिँ सुरक्षित गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, यी कुराहरू चाहिँ यो चाहिँ 100 दिनभित्र तिनले चाहिँ प्राथमिकता पाउन सकेनन्। यसमा चाहिँ हामी स्पष्टै छौँ। र पछिल्लो चरणमा हाम्रो शेरबहादुरजीले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एउटा त हामी वार्ता र संवादको माध्यमबाट जति गतिरोध उत्पन्न भइराखेको छ संसदमा त्यसलाई समाधान गर्नको लागि तयार छौँ भनेर भन्नुभएको छ। उहाँको नेतृत्व, उहाँ सबै चाहिँ त्यसको लागि तयार हुनुहोस्। अहिलेको चाहिँ लोकतन्त्रको चाहिँ सुन्दरता भनेकै आपसमा एउटाले अर्कोका चाहिँ विचारहरूलाई सम्मान पनि गर्ने, त्यसलाई कदर पनि गर्ने, सुन्ने पनि, प्रतिपक्षका आवाजहरूलाई सत्तापक्षले सुन्ने र प्रतिपक्षले पनि आफ्ना आवाजहरूलाई बुलन्द गर्दै सत्तापक्षलाई सहयोग गर्ने, यो द्वन्द्वात्मक तरिका हो। यसमा वार्ता र संवादको माध्यमबाट समस्याको समाधान निकाल्न सकिन्छ, निकालेर गइन्छ भनेर जुन दृढतापूर्वक शेरबहादुरजीले राख्नु भएको छ, एउटा प्रतिपक्षको जिम्मेवार नेताको हैसियतले राखेको यो कुरा भोलिका दिनहरूमा सफल होस्, हाम्रा चाहिँ समस्याहरू चाहिँ समाधान भएर जान्छन् र यो चाहिँ संसदको गतिरोध अन्त हुन्छ। यसले लोकतन्त्रलाई संस्थागत गर्न मद्दत पुर्याउँछ। अब म ऋषिजीले उठाएका दुईटा प्रश्नहरू छन्। नेपालमा लोकतन्त्र चाहिँ अझै पनि किन व्यवस्थित रूपले हामीले अगाडि सार्न सकेनौँ, किन राजनीतिक दलहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुन सकेन र किन नेतृत्व चाहिँ असफल भइराखेको छ भन्दा नेतृत्व असफल हुनका दुईटा कारण छन्। एक व्यक्तिवादी आत्मकेन्द्रित सोच हो जुन चाहिँ छ दलहरू र दलका नेताहरू, गुट र गुटका चाहिँ नेताहरू, नेपालका राजनीतिक दलहरू, दलभित्र चाहिँ गुटहरू छन्, गुटका नेताहरू भित्र रहेका चाहिँ आत्मकेन्द्रित चाहिँ व्यक्तिवाद नै सबभन्दा चाहिँ नेपाली लोकतन्त्रको सबभन्दा ठुलो एउटा चाहिँ चुनौती हो। जनतालाई, राष्ट्रलाई, देशलाई, राष्ट्रिय समस्यालाई, राष्ट्रिय चाहिँ सङ्कटलाई चाहिँ हेर्नुभन्दा पनि आफ्नो दललाई, आफ्नो गुटलाई, आफ्नो व्यक्ति विशेषलाई हेर्ने कारणले नै नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा सबभन्दा ठुलो सङ्कट पैदा हुँदै गइराखेको छ। एउटा यो चाहिँ समस्या हो। अर्को कुरा, हामीले जुन प्रकारको चाहिँ संविधान निर्माण गरेका छौँ, नेपालको संविधान, यसले कुनै पनि दल चाहिँ निर्वाचनमा गएर बहुमत सिद्ध गर्ने, हिजो जस्तै हिजो चाहिँ एउटा प्रसङ्ग आयो, यो बेला हामीले चाहिँ त्यो चाहिँ बहुमत ल्याएर चाहिँ एउटा सरकार बनाउन, नेकपाले बहुमत ल्याएर सरकार बनाउन सफल भएको थियो। अब नेपालको चाहिँ राजनीतिमा सायद त्यस्तो किसिमको हुन्छ मलाई लाग्दैन। नेपालका कुनै पनि राजनीतिक दलले बहुमत सिद्ध गर्न सक्दैनन्। हामीले त्यस प्रकारको निर्वाचन प्रणाली अर्थात् संविधानको बनाएका छौँ। हाम्रो जुन चाहिँ लोकतान्त्रिक प्रणाली हो, त्यो लोकतान्त्रिक प्रणालीले के माग गर्छ भन्दाखेरि सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर भन्छ। हामीले चाहिँ संविधान एउटा प्रकारको बनायौँ, एउटा चरित्रको बनायौँ, तर सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर्न सकेनौँ। हामीले चाहिँ निषेध गर्ने, निषेधको राजनीति, पार्टीभित्र निषेध, दलभित्र निषेध, आफ्ना साथीहरूलाई निषेध, कुनै चाहिँ साथीहरूले यसो अगाडि आउन थाल्यो भने त्यसलाई चाहिँ कुइनाले घचेटेर पछाडि आउने। हाम्रो नेतृत्वको निर्माण किन हुन सकेन? हामीले चाहिँ एउटा सबल नेतृत्व किन त्यसलाई चाहिँ नयाँ नेतृत्वलाई चाहिँ अगाडि सार्न सक्दैनौँ? सार्न नसक्नुको चाहिँ प्रमुख र प्रधान कारण भनेको त्यो पार्टीभित्रको चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ सुदृढ हुन नसकेका कारणले। पार्टीभित्र चाहिँ लोकतन्त्र छैन, पार्टीभित्र त्यहाँ निरङ्कुशता छ, नेतातन्त्र छ, गुटतन्त्र छ। नेता एउटा नेता छ, त्यो नेताको वरिपरि सबै चाहिँ गुट छन्। राजनीतिक दलका कार्यकर्ताहरू पनि वास्तवमा चाहिँ देश र जनताप्रति, लोकतन्त्रप्रति भन्दा पनि, आफ्नो लोकतान्त्रिक स्वाभिमानप्रति भन्दा पनि नेताको चाहिँ वफादारी गरेर त्यसको आधारमा त्यसको चाकरी गरेर त्यसको पछि लाएर त्यसको गुणगान लाएर चाहिँ आफ्नो केही स्वार्थ सिद्धि गर्नको लागि त्यतातिर चाहिँ केन्द्रित हुने, निर्देशित हुने भएको कारणले नै हाम्रो लोकतन्त्रमा सबभन्दा ठुलो समस्या र सबभन्दा ठुलो चुनौती आएको छ। त्यसै कारणले हामी जनताहरू पनि, हामी चाहिँ कार्यकर्ता, पार्टीका कार्यकर्ताहरू पनि तलदेखि माथिसम्म देश र जनताप्रति केन्द्रित हुनुपर्छ। कुनै नेताहरूका चाहिँ गलत सोचहरू छन्, विचारहरू छन् भने आलोचक बन्न सक्नुपर्छ। हामी आलोचक बन्न सक्दैनौँ। यहाँ भएका चाहिँ हामी साथीहरू छौँ, हामी आलोचक बनेर चाहिँ त्यो चाहिँ हिम्मत र आँट गर्न सक्दैनौँ। चमन बज्राचार्यजीलाई धन्यवाद छ। केही उहाँले चाहिँ यसपटक उहाँको चाहिँ लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्नको लागि प्रयत्न गर्नुभएको छ। उहाँहरूलाई चाहिँ शुभकामना छ। हस्, धन्यवाद।
सम्मानित नेताहरू, नेपालका सबभन्दा ठुला चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित, पत्रकार मित्रहरू, आज मलाई अचम्म लाग्यो नेताहरूको अभिव्यक्तिमा पनि ठुलो परिष्करण आएछ, उहाँहरूमा पनि जवाफदेहीपन चाहिँ अलिकति बढे जस्तो। आज कमरेडलेसम्म संयमित बोल्नुभयो, शेरबहादुर तामाङ त लयरै हो, उहाँ संयमित हुनु जरुरी थियो। डक्ट्रिनेसनले, एजुकेसनले पनि उहाँलाई त्योभन्दा पर जान दिँदैन थियो। डाक्टर साहबको चाहिँ मैले अलिक कम सुने कार्यकारणले। चन्द्रजीबाटै म थाल्छु के भने युवाहरूको पकड नहुनु, युवा नेतृत्वमा आउन नसक्नु समस्याको जड हो भने जस्तो कुरा गर्नुभयो। तर उहाँहरूको पार्टीमा चाहिँ सबैभन्दा ठुलो अवसरवाद हाबी युवाहरूमै भएको देखिन्छ। शेरबहादुरले पहिलोचोटि गएको 72 अनुसारको निर्वाचनमा पार्टीलाई पराजित गराइसकेपछि 8जना युवाहरूले वक्तव्य निकालेका थिए। त्यसमा डाक्टर चन्द्र भण्डारी पनि थियो कि जस्तो लाग्छ मलाई। पछि उहाँहरू हाम्रो त्यो स्वयं प्रकाश कि के झापाको विश्व प्रकाशलाई प्रवक्ता दिने बित्तिकै भाग्रे भाग भइहाल्नुभयो। त्यसपछि उहाँहरू सबै मन्त्रीको दौडमा लाग्नुभयो। अहिले पनि एकजना युवालाई उम्मेदवार बनाए त जितिहाल्छ नि, सबै युवा अगाडि आइराखेका छन्। त्यसकारण एकजना विद्वानले धेरै पहिला भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। उहाँहरूले व्याख्या मात्रै गर्नुहुन्छ, पार्टीभित्र आन्तरिक जनवाद छैन मात्रै भन्नुहुन्छ, तर आन्तरिक जनवादको लागि लड्नुहुन्न। त्यहाँ एउटा नेतालाई ठुलो नेताले निर्घात कुटपिट गर्दाखेरि उहाँहरू एक शब्द पनि दिनुहुन्न। त्यसको फल त्यहाँको मूल नेतृत्वले आफ्नो पक्षमा पार्छ र आफूले चाहेको कुरा गर्दै हिँड्छ। जहाँसम्म शेरबहादुर सरकारको सफलता असफलताको कुरा छ, आज पत्र पत्रिकाले त्यो बारेमा 4-5वटा टिप्पणीहरू गरेका छन् र 3-4वटा नेताहरूका प्रतिक्रिया पनि त्यहाँ आएका छन्। सबभन्दा पहिला सत्ताधारी दलकै नेताको प्रतिक्रिया आएको छ, यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसले भ्रष्टाचार गरेको छैन। त्यसपछि प्रतिपक्षमा उभिएका नेताहरूको भनाइ चाहिँ यो सरकारबाट केही पनि कुरा आशा गर्नुको अर्थै केही छैन, किनभने यसले 88 दिनसम्म त आफ्नो सरकारलाई पूर्णतै दिन सकेन, किनभने यसले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई एकपछि अर्को रद्द गर्ने अभियानबाट आफ्नो कार्यकाल सुरुवात गर्यो। सबभन्दा पहिला त उसले राजदूतमाथि प्रहार गर्यो र उसले के भन्यो भनेदेखि यो सरकारको प्रतिबिम्बन गर्न नसक्ने राजदूतहरू विदेशमा रहनु उचित हुँदैन, रहँदैनन्। अब तपाईँ अहिले यहीँ अमेरिकाको राजदूतको कुरा गर्नुहोस्, अर्को सरकार त्यहाँ आयो, ऱ्यान्डी बेरी एजिटिज हुनुहुन्छ। योभन्दा पहिला काङ्ग्रेस, भारतीय काङ्ग्रेसले नियुक्ति गरेका रे भन्ने राजदूत थिए, तिनले आफ्नो कार्यकाललाई पनि पूर्णता दिए। हाम्रो केपी ओलीले महेन्द्रबहादुर पाण्डेको 6 महिनाको मात्रै कार्यकाल थियो, फिर्ता लिएर आउनुभयो। के हो नाम, लीलामणि, फिर्ता गरेर लिएर आउनुभयो। यो उचित हुँदैन भन्ने आवाज हामीले त्यही बेला दिँदै थियौँ। अब अहिले हेर्नुहोस्, 6 जनाको 8 जनाको एग्रिमोको लागि नाम पठाइएको थियो, तत्काल उहाँहरूले हानिहाल्नुभयो। फेरि अरू 22 जनालाई उहाँहरूले फिर्ता बोलाएर लिएर आउनु भएको छ। यो सरकारको कार्यकाल बढीमा 13 महिना हो, 9 महिना पनि सकिन सक्छ। यो तुरुन्त निर्वाचन भयो भने 5 महिना पनि सकिन सक्छ। भनेपछि हाम्रो नीतिगत निरन्तरता नरहने भन्ने कुरा प्रष्टै छ, किनभने यो हेरेर बसिरहेको हुन्छ। अब अहिले जो गठबन्धनको कार्यशैली देखिन्छ, यो कार्यशैली हेर्दाखेरि फेरि केपी ओलीको पुनरुदय हुने जस्तो मेरो आकलन चाहिँ त्यो छ। किनभने पालो नेपाली काङ्ग्रेसको थियो, उनलाई सत्तामा जाने म्यान्डेट दिएन, किनभने वामपन्थीहरूलाई एकताको लागि र स्थायित्वको पक्षमा नेपाली जनताको भर्डिक्ट थियो। उहाँहरूले त्योमाथि घात गरेको हुनाले उहाँहरू दण्डनीय हुनुहुन्छ र उहाँहरूलाई दण्डित गरिनुपर्छ भन्ने हामीहरूको मान्यता थियो। तर प्रतिपक्षमा बस्ने पक्षमा गयो, एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो। त्यसपछि आजको स्थिति आइपुग्यो। अब यसको जिम्मेवारी कसलाई दिने त? शेरबहादुरजीले भन्नुभयो जस्तो अब खालि 12 दिनको कार्यकाल यो सरकारलाई उपलब्ध छ, यसको मूल्याङ्कनको त समय नै भएको छैन। मन्त्रीहरूको जो नियुक्तिको प्रणाली भयो त्यो पनि खण्ड खण्ड गरेर भएको छ। शेरबहादुरको श्रीमतीलाई तुरुन्त बनाउनु पर्ने थियो, उमेश श्रेष्ठको तुरुन्त नियुक्ति भयो। त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो, डाक्टर खड्काको नाम आयो। त्यसपछि गठबन्धनभित्र कुरा मिल्ने नमिल्ने कुराहरू यत्र तत्र थिए, न्यायालयको भागभण्डाको कुरा थियो, त्यसपछि जेठान काण्ड भयो। साथीहरू, यहाँ लोकतन्त्रको गुठी हाँकेर बसेका छन्, लाज लाग्नुपर्ने गाँठे के भइरहेछ देशमा? के हो लोकतन्त्र भनेको? त्यसकारण मैले चाहिँ लोकतन्त्रको चुरो समात्नुपर्छ भनेको छु। त्यसका जम्मा 5वटा खण्डहरू हुन्छन्। ती खण्डहरू भनेका योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता अनि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था। माइनस त्यो लोकतन्त्र हुँदैन। चन्द्रजी, तपाईँ त पढे लेखेको नेतामा पनि परिसक्नुभयो। अब यी 5वटा कुरा छैनन् भने त्यो लोकतन्त्र हुनै सक्दैन। अनि यो कस्तो लोकतन्त्र हो त भन्ने कुरा आयो। योग्यताक्रम नेपालमा अहिले अर्थमन्त्री कसरी बनाइन्छ, परराष्ट्र मन्त्री कसरी बनाइन्छ, योजना आयोगका योजनाविदहरू कसरी बनाइन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ, त्यहाँबाट हेर्नु हामी। त यो विधिबाट कहाँ लोकतन्त्र चाहिँ सुनिश्चित हुन सक्छ? हामीले लिएको अभ्यासै गलत छ मैले देख्दा। हामी राणा शासनको अवसानपछि नै सिङ्गो इतिहास हाम्रो सङ्क्रमणकालमा छ। हामी कस्तो प्रणालीबाट कहाँ पुग्ने भन्ने कुरामा अहिले पनि सुनिश्चित छैनौँ। मिनिमम कुरामा हामीमा मतक्यता चाहिन्छ, मिनिमम कुरामा। त्यो भनेको सामाजिक सद्भाव, वैदेशिक सम्बन्ध र प्रशासनिक चुस्तताको कुरा हो, सुशासनको कुरा हो। हामी सङ्घीयतामा गयौँ, तर नागरिकताको लागि, पासपोर्टको लागि, उखु कृषकहरूको भुक्तानीको लागि, यावत कुराको लागि हामीहरू काठमाडौँमै आउनु परेको स्थिति छ। माइतीघर मण्डेलामा अनसन बस्नु परेको स्थिति छ। त्यसो भए सङ्घीयता किन? सङ्घीयताको औचित्य के हो? सङ्घीयताको सबभन्दा ठुलो कुरा गर्ने मध्ये एक राजेन्द्र श्रेष्ठ, जो योचोटि मन्त्री पनि हुनुभएको छ। हामीले जस्तो किसिमको सङ्घीयता अवलम्बन गर्यौँ यो एकदम महँगो भयो। चोकै पछि मन्त्री पद, चोकै पछि ढाट कर र एकदम तड्किलो भड्किलो। तपाईँलाई थाहा छ सङ्घीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो यो। वार्षिक तलब भत्तामा मात्रै खर्च 1 अरब 60 करोड हुँदो रहेछ हाम्रो अहिले सङ्घीयता आइकन। यो 10 वर्षमा गाडी गुडीतर्फ मात्रै नेताहरूले 62 अरब पैसा खर्च गरेका छन्। हाम्रो दिननाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँहरूलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुरजी कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा खाँचा।
हाम्रो त केही छैन, हाम्रो त पठाओ छ, पठाओ पठाओ
तपाईँहरू त काङ्ग्रेसको नामले हिँडे पनि हुन्छ हो। तपाईँहरूको त ऊ शेरबहादुरको गाडी नै नक्कली भन्ने पुष्टि भयो। उहाँले जो प्रतिपक्ष दलको हैसियतले लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ नि त नेपाली काङ्ग्रेस, त्यही हो त विधिको शासन भने।
उता फर्केर
यी त बिचरा मेरै पार्टीका त हुने, पत्रकार बिचरा किन यता फर्किने त्यो भन्ने जस्तो लागेको। हामी सबै गरिब गरिब एउटै पार्टीका हौँ, खानु छैन लाउनु छैन, पत्रकारहरूको त के छ बिचरा, आफ्नो निजी हो यो सबै।
यता यता पनि फर्किनु
यसको बलमा उहाँहरूले बिचरा त्यसमा पनि कहिले के कानुन ल्याउने भन्छन्, कहिले के ल्याउने भन्छन्। अस्तित्वको लडाइँमै पत्रकारहरूको त जिन्दगी गयो। हाम्रो स्थिति पनि त्यो भयो।
पत्रकार त हामीले बुझिहाल्छ, पत्रकार त फकाएको बुझिहाल्छ।
कहाँ मान्छ आजभोलि पत्रकार फकाउँदा फकिन्छ भने हान्छ ढाडमा। मुख्य कुरा चाहिँ के भने प्रणाली बसाउनु पर्यो। जस्तो तकमाकै पनि दिनानाथजी धेरै आशा गरेको नि हामीले माओवादीसँग त सानो आशा गरेको हो र केपी ओलीको प्रशस्त आलोचना भयो नि त, अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार डाँडा कटाइयो होइन त। त्यसपछि उहाँहरूले 40% संवैधानिक व्यवस्था थियो होइन, कुन चाहिँले यहाँ संविधानको रक्षा उहाँले नै भन्नुभयो। 40% जो व्यवस्था थियो त्यसलाई 20मा ल्याइयो, मिसन पुरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40मै लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु होला भोलि के गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्ट्याइदिन्छ र छानी छानी प्रहार गर्छ। उसले माओवादीलाई प्रहार गर्छ, काङ्ग्रेसलाई प्रहार गर्छ, अरूलाई प्रहार गर्छ। अनि कसले चाहिँ लोकतन्त्रलाई संरक्षण गरेको हुन्छ त यहाँ? यो कायदा नै गलत छ। कतिपय कुरामा हामीले एउटै मुद्दामा उभिनुपर्छ। त्यो कतिपय कुरा भनेको संरक्षणको, संविधानको संरक्षणको प्रश्न होला, यसलाई कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने प्रश्न होला। यसमा हामीले अब कहिलेसम्म झगडा गर्ने? अहिले कति वर्ष भयो भन्नुहोस् त? 7 साल यता नै हाम्रो 71-72 वर्ष भइसक्यो प्रणालीको लागि हामी लडेका।
अहिले सहमतिको दस्तावेजको रूपमा अहिलेको संविधान छ। अहिलेको भन्दा सहमतिको लागि राम्रो वातावरण भविष्यमा कहिले पनि हुन सक्दैन भन्ने कुरा दिननाथजीले पनि भनिसक्नुभयो। बहुमतको योभन्दा राम्रो बहुमतको कुरा अब हुन सक्दैन भनेर। यो बहुमत भाँडेको नेपाली जनताले होइन नि, यो बहुमत बिगारेको हामीले होइन नि त, हामीले दिएको हो स्थायित्वको लागि वामपन्थीहरूलाई। तपाईँहरूले किन यो गल्ती गर्नुहुन्छ? यस बापत को दण्डित हुने त? दण्डित हुनु पर्दैन कसैले? यो गरे गल्ती कसले हो? हामीले हो? पत्रकारले हो? कसले हो यो गरे? कोही त कटघरामा उभिनु पर्यो नि त। जबसम्म अपराधीलाई, अभियुक्तलाई हामी लोकेट गरेर दण्डित गर्दैनौँ, किनभने लोकतन्त्र भन्दैमा कहाँ नङ्गा नाच्न पाइन्छ र? लोकतन्त्र त सबैभन्दा बढी अनुशासित प्रणाली हो। तर त्यो स्वेच्छाले त्यो दण्डलाई चाहिँ कबुल गर्नुपर्छ। मैले गल्ती गरेँ भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ, होइन भने पाइलटले जहाज दुर्घटना गराउने, रेलको ड्राइभरले ट्रेन दुर्घटना गराउने, अनि रेलवे मन्त्रीले राजीनामा दिने, उड्डयन मन्त्रीले राजीनामा दिने, त्यसको के तुक छ भन्नु त ल? त्यो लोकतन्त्र भनेको त्यही हो। एकचोटि उम्यो भने हाउसमा, नर्थ कोरियामा हो भने त गोली ठोकिदिइहाल्छ सिद्धिको, तर जापानमा सुत्यो मात्रै भने पनि उसले त्यो पदबाट राजीनामा दिन्छ, किन त्यो सुत्ने ठाउँ होइन त्यो। तर यहाँ त सुति पनि रहेका छन्, उमी पनि रहेका हुन्छन्, तिनीहरूले लोकतन्त्रको ठुल्ठुलो कुरा गरिरहेका हुन्छन्। त्यसकारण हामीले जो प्रणाली अवलम्बन गरेका छौँ, यो प्रणालीमा हामीले मतैक्यता ल्याउनु पर्यो। कहिलेसम्म सङ्क्रमणमा हामी जाने? तपाईँलाई थाहा छ अहिले हाम्रो देशमाथि कति ऋण पुगेको छ? 17 खरबको त अहिले हामीमाथि ऋण, 17 खरबको, 16.5 खरबको बजेट छ हामीलाई। 1 खरब त यहीँ बढ्ता भइसक्यो, 11 खरबको व्यापार घाटा छ, 11 खरबको।
रेडियो टिभी भएछ।
प्रत्येक नेपालीमाथि जन्मिँदै 67,000को ऋण छ। जुम्लाको मान्छेलाई थाहा पनि छैन कि ऊमाथि यति ऋण छ भनेर बिचरा। त्यो ऋण उसले किन भोग्नुपर्ने, किन बोक्नुपर्ने? यसको जिम्मेवारी कसको त? यसको जिम्मेवारी, यसको जवाबदेही त कसै न कसैको त हुन्छ होला नि त। राजाको पालामा पञ्चायतको अन्तिममा 29 अरबको ऋण थियो, तर त्यो 29 अरब ऋणभित्रबाटै पूर्व पश्चिम राजमार्ग बनेको, कोदारी राजमार्ग बनेको, ट्रली बस चलेको, भ्रिकुटी कागज कारखाना बनेको, बाँसबारी छाला जुत्ता कारखाना बनेको, हिमाल सिमेन्ट कारखानाहरू बनेका। त्यो भन्यो भने प्रतिगामी भन्छ या भनिदिन्छन्, बोल्नै हुँदैन। अनि ट्रली चलाउनु कसरी प्रतिगमन हो भने, बाँसबारी छाला जुत्ता चल्नु भने कसरी प्रतिगमन हो भन्नु त? 29 अरब भित्रका उपलब्धिहरू हुन् यिनीहरू। अनि 17 खरब भित्रका 6 अरबको त बेरुजु, 6 खरबको त बेरुजु छ, 6 खरबको बेरुजु। त कसरी हामी अगाडि जान सक्छौँ? हामीले लिएको बाटोले अगाडि जानै दिँदैन। यसलाई कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने? आजको प्रश्न त यो हो नि। भाइ छोराहरू पञ्चायतको अन्तिममा 6,000 मात्रै वैदेशिक रोजगारी मात्रै, ओन्ली 6,000, खालि 6,000। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। निजी क्षेत्रले यो चाहिँ 82 करोडभन्दा माथि पुगेको आकलन गरेको छ। मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा माथि छ। 3 करोड मध्ये 1 करोडलाई बाहिर राखेर अनि उनीहरूले पठाएको रेमिटान्स त्यो अहिले 11 अरब पुग्यो। 11 अरब उनीहरूले अहिले यो कोभिड हुँदा पनि 8 अरब मात्रै थियो हाम्रो, 11 अरब आयो यो चोटि भर्खरै पहिलो 9 महिनाको मूल्याङ्कनबाट यो देखियो 11.5 अरब जति आयो बिचरा उनीहरूले त्यो बाहिरबाट पठाएको। हाम्रो राजस्व उठ्ने भनेको जम्मा 8 अरब मात्रै हो। अब यो 11 र यो 8 जोडेर अझ खरब 1 अरब यति जोडेर हाम्रो चाहिँ अर्थव्यवस्था चलिराखेको छ। चन्द्रजी, तपाईँ पढे लेखेको पनि हुनुहुन्छ, कम्युनिस्ट अलिकति संवेदनशील हुन्छन् भन्ने छ, संवेदनशीलता बाँकी छ भने कमरेडहरूलाई पनि म भन्छु, एउटा उपाय पनि दिन्छु। हाम्रो चाहिँ जुन यो 8 खरबको राजस्व हो, यसलाई यो 20% मात्रै करको दायरामा छ भन्ने छ, 20% मात्रै। यो 20लाई हामीले 40 मात्रै गराइदिन सक्ने हो भने हामीले 1 रुपियाँ पनि विदेशबाट ल्याउनु पर्दैन। 28 खरब त यो भइहाल्यो। अब यो 28 गऱ्यो भने 8 दुनी 16 खरब भएन, हाम्रो बजेट पनि 16 16.5 खरबको मात्रै हो। हामीले ऋणी हुनै पर्दैन, हामीसँग स्रोतहरू पनि त्यत्तिकै छन्। यसबाट के देखिन्छ भने वैदेशिक ऋणको दुष्चक्रमा मुलुकलाई राखिकन भर्सक द्वन्द्व भए पनि सम्झाइ सम्झाइकन बल्झाइ बल्झाइकन उठाएर नेपाली नेपालीको बिचमा द्वन्द्व खडा गरेर अझ हामीलाई अप्ठ्यारो पार्ने तर्फ जानेर नजानेर हामी प्रयुक्त भएको भन्ने म देख्छु। अब यसलाई कसरी हामी स्थायी रूपमा समाधान गर्न सक्छौँ त? आजको मूलभूत प्रश्न यो हो र मैले यसको लागि 5वटा कुरा भनेको तीबाट हो। राइट म्यान राइट प्लेस त हुनैपर्छ, रिवार्ड एन्ड पनिसको व्यवस्था हुनैपर्छ। जस्तो अहिले नि जेठान काण्ड छ, अदालतमाथि प्रश्न उठ्यो, प्रश्न उठ्यो नि, नैतिकताको प्रश्न उठेपछि राजीनामा दिने यहीँ हुनुहुन्छ, यी जिउँदै हुनुहुन्छ नि त, उहाँले राजीनामा दिनुभयो। अब अहिले सिङ्गो अदालतमाथि प्रश्न उठ्यो, प्रश्न उठ्यो नि, त्यो तथ्य के हो त? यतिले मात्रै पुग्दैन। अब जेठानलाई मन्त्री मात्रै बनाइयो, अब ज्वाइँलाई, अब सम्धिलाई राजदूत बनाउने कुरा छ भन्ने छ। राम्रोसँग सुनिराख्नु होला। हामीले सुरुमै भनेको थियौँ जेठान मन्त्री हुँदैछन् भनेर भए यो बेतुकको कुरा भन्नु उहाँको नेताले पनि, उहाँभन्दा पनि माथिको नेताले भन्नुभयो बेतुकको कुरा भने हो कि होइन? यो तुक रहेछ कि बेतुक रहेछ? राजीनामा दिनुभयो नि त उहाँले, यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो सिस्टम कहिले आउँछ? आउँछ, जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, बाटोमा हिँड्दै गरेर लठवाला लगेर मन्त्री बनाउने अनि जसलाई पनि ढोग्नु पर्ने, हामीले किन ढोग्ने? ढोग्नु लायक पनि हुनु पऱ्यो नि त, ढोग्ने नै हो भने। पढे लेखेको मान्छे बौला हुन्छ भन्छन्, पत्रकार ठग हुन्छ भन्छन्, फलानु हुन्छ भन्छन्, अनि उहाँहरू चाहिँ उहाँहरूले मेन्टेन गर्नु पर्दैन। लोकतन्त्र भनेको चाहिँ त्यो हो, जवाबदेहिता चाहिन्छ भन्ने कुरा त्यहाँ हो, पारदर्शिता चाहिन्छ भन्ने कुरा त्यहाँ हो। अब फेरि भोलि सम्धिलाई राजदूत बनाइयो भने अब बन्न भने आजदेखि बिचरा एउटा बोनाफाइड मान्छेलाई नै राजदूत बनाउने भन्ने कुरा चाहिँ इन्डियाको, जुन चाहिँ अनफर्चुनेटली प्रधान न्यायाधीशको सम्धि पर्छ। अब मैले यति भन्ने उहाँको लागि पनि राम्रो होइन होला, यो भइहाल्नुभयो भने त्यो देशको लागि राम्रो। अहिले निलाम्बरको हालत हेर्नुहोस् त, उहाँ छटपट्टि छटपट्टि विदाई भेटको लागि उहाँ प्रयास गर्दै हुनुहुन्छ, बीजेपीको कुनै संयन्त्रले उहाँलाई भेटै घाट दिएन। यति डिफेम भएर उहाँ फर्केर आउँदै हुनुहुन्छ। यसको जिम्मेवारी उहाँको क्या, उहाँ पनि हुनुहुन्थ्यो होला त्यो क्याबिनेटमा। के हेरेर निलाम्बरलाई राजदूत बनाउनु भयो भन्नु त? उहाँ एमालेको हो, उहाँ वामपन्थी हो, उहाँ कुटनीतिज्ञ हो, मनपरी गर्ने के प्रणाली हुँदैन, जसलाई पनि जे पनि बनाइदिने। त्यसपछि आजको स्थिति आएको छ र त्यसको नाङ्गो रूप भनेको शेरबहादुर देउवाको गठबन्धनको सरकार। त्यस्तो हो भने त पुष्पलालले 6 सालमा पार्टी गठन गरेको थियो, 8 सालमा उहाँलाई अयोग्य मान्छेहरू भेला भएर महासचिवबाट निकाले। लड्दै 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 25 सालसम्म उहाँले सङ्घर्ष गर्नुभयो। सम्पूर्ण रूपमा कम्युनिस्ट आन्दोलन सिद्ध्याएपछि उहाँले गोरखपुरबाट पार्टी पुनर्गठन गर्नु, त्यो चाहिँ पुनर्गठन हो। उहाँले खप्नु पर्थ्यो, 5 वर्ष खप्नै पर्थ्यो। केपी ओलीले पनि साथीहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो, किनभने यो नेताको रूपमा असफलताको दोष त इतिहासले उहाँलाई नै दिनुपर्ने हुन्छ। हेर्नु त आज के हाल भयो उहाँहरूको, कति मन्त्री थिए त नेकपाका, चोक चोकमा मन्त्री, घर घरमा सांसद, राजदूतै राजदूत, बिचरा जम्मैको गयो नि त। अहिले उठीबास लाग्यो लागेन, पहिरो लडेको लडेन, पदको पहिरो हो त्यो। एकजना केपी ओलीको स्वार्थको लागि यो सब कुरा भयो नि त, उहाँले पनि ठिक गर्नुभएको छैन। तर यसको जुन बोझ हो त्यो नेपाली जनताले बेहोर्नु पर्ने किन भन्ने लडाइँ उहाँहरू झगडा गर्ने। मेरो अब अन्तिमतिर मेरो के रिक्वेस्ट छ साथीहरूलाई भने, तपाईँ तिनजनै जिम्मेवार नेता हुनुहुन्छ, अब 2 टर्मको सिस्टमको लागि तपाईँहरू जीवन मरणको लडाइँ लड्नुहोस्। कोही पनि नेताले दुईचोटिभन्दा हुन नपाउनु, सांसद पनि दुईचोटि, पार्टीको पदाधिकारी पनि दुईचोटि, नेता पनि दुईचोटि, हरेक कुरा दुईचोटि लड्नुहोस्।
अहिलेको विधानमा पारित भइरहेको छ।
अब अहिलेको विधानमा गरेर फेरि त्यो अब फेरि के उद्देश्यले त्यो आयो विधानको व्यवस्था, केपी ओली चाहिँ सुरक्षित राखेर अरूलाई दुईचोटि हो भने त्यो पनि योजनाबद्ध भयो।
ठुलालाई कसले चलाएको छ र?
हजुर
ठुलालाई कसले चलाएको छ? सानालाई चलाउनु पर्छ।
त हो यो छ कुरा।
शेरबहादुर पक्ष नलाइकन हुँदै हुन्न मापदण्ड के गर्ने?
अब त्यस कारण एउटा त्यो यसमा इस्युमा जानु नि तपाईँहरू। मेरो सुझाव चाहिँ के भने तेरो मेरोको कुरा जस्तो भनौँ न, शेरबहादुरजी 5 चोटि हुनुभयो, ज्योतिष हितप्रसाद नेउपानेका अनुसार उहाँ 7 चोटि हुनुहुन्छ।
हामीले शेरबहादुरजीलाई छुन सक्दैनौँ, तपाईँलाई मैले भनिदिन्छु।
अब उहाँहरू छुन पक्का छुन सक्नुहुन्न।
होइन, तपाईँलाई गफै गर्नुहुन्छ त्यो आफैलाई फाल्लान् जस्तो छ।
अनि अब ल यो दोष कसलाई दिने त त्यसो भने? यो पत्रकारलाई दिने दोष हो यो।
मैले भन्थेँ संसदै फालिदिन्छु पऱ्यो भने।
हामीले सक्दैनौँ।
ल अनि त्यसो भने लोकतन्त्रको के अर्थ भयो?
अब सबै पार्टीका नेता जति हामीले शेरबहादुरलाई विशेष महाधिवेशन बोलाएर बिदा गर्नुपर्छ भन्दै थियौँ, सबै नेता गएर तपाईँ बनिदिनुपर्छ भनेपछि हामीले सक्छौँ। तपाईँ पनि एकदम नचाहिने कुरा नबोल्नुहोस्। सबै पार्टी प्रचण्डजीदेखि माधवजी सबै गएपछि हामीले सक्छौँ त।
उल्टो हामी फालिन्छौँ नि। त्यसैले यो नेपालको यो फाउन्डेसनको व्याख्या गरेर बल्ल यो भन्दैछ।
त्यसै कारण मैले भने जस्तो होइन, मैले यो आजै मैले आजै एउटा बिहान एउटा विद्वानको लेख पढेर आएको थिएँ।
हामीलाई आउँछ आउनु स्वभावै होइन।
उहाँले के भन्नुभयो त्यसमा भने म आफू 78 वर्षको भएँ, 78 वर्षको जीवनको मेरो अनुभव के भयो भनेदेखि हामीले कुनै पनि प्रणालीलाई निरन्तरता र व्यवस्थित बनाउन सकेनौँ, त्यो नै नेपालको राजनीतिको मुख्य समस्या हो भन्नुभयो उहाँले। त्यो आर्टिकल मसँग यहाँ पनि छ, फोटोकपी लिने म त्यो दिन्छु। नि प्रणालीको निरन्तरतै भएन। त प्रणालीलाई निरन्तरता दिनको लागि के उपाय हुनसक्छ त भन्दा तत्काल मैले एउटा निर्णय गरेको चाहिँ सोचेको चाहिँ के भने त्यसो भए टु टर्म गरौँ न त। जस्तो अमेरिकामा पनि टु टर्मको सिस्टम छ, कति अन्य मुलुकहरूमा पनि टु टर्मको सिस्टम छ। मेरो भनाइ के थियो भने केपी ओलीलाई चाहिँ हामीले निर्वाचित गरेर ल्याइसकेपछि जसरी ट्रम्पले विदाई पाए त्यो तरिकाले मात्रै केपी ओलीलाई विदाई गरौँ न भन्ने भयो। हाम्रो पार्टी एकता गर्नुभयो उहाँहरूले, यो पार्टी एकता हुँदैन है, स्वार्थहरूको एकता पार्टी एकता हुन सक्दैन, पार्टी एकताको लागि तन मात्रै मिलेर हुँदैन, मन पनि मिल्नुपर्छ भने। ए कम्युनिस्टको एकता नचाहने, कम्युनिस्टको पिएचडी भएर कम्युनिस्ट द्रोही भनेर मलाई नै देश निकाला जस्तो गरिदिनु भयो उहाँहरूले। अब खानुको कुदो अहिले भयो त पार्टी एकता।
कोदो खाए त डायबिटिज हुन्न नि, चिनी खाएर भएको यस्तो छ। कोदो खाने भने डायबिटिज हुन्न नि हजुर, साँच्चैमा चिनी खाएर हो नि त।
खुदो पनि छोरा खुदो पनि छोरा गएको।
यहाँ पनि एउटा यस्तो आइसक्यो गोर्खाको।
त्यसकारण मैले सुरुदेखि नै भने बाबा पढे लेखेको मान्छेको पनि केही कुरा त सुनिदियो न, यो एकता हुँदैन, यो एकता हुने कुरा होइन, किनभने स्वार्थहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन।
बोल्नु।
अब माधव नेपाल मलाई सबभन्दा मनपर्ने नेता त नेपालको राजनीतिमा माधव कुमार नेपाल हो। आफ्नै पार्टीलाई सिद्ध्याएर प्रतिस्पर्धी पार्टीको चरणमा तल गएर सूर्यलाई मत देऊ, सूर्यलाई मत देऊ भन्ने, माथि आएर सूर्यको त्यो मत लगेर रुखको चरणमा हालिदिने अनि मै ठुलो नेता हुँ भन्ने त आश्चर्य भएन। यो अब रेकर्डको लागि भनिदिएकै मैले यो राम्रै कथा दोहोरिएला, त्यही यस पार्टीभित्र एक समूहले यो कुरा गर्ला अनि त्यसलाई के भन्ने त, फेरि 40लाई 20मा झार्ला अध्यादेशका मार्फतबाट, अनि फेरि त्यो पार्टीलाई तोडिसकेपछि मिसन पुरा भयो भनेर फेरि 40मा जानु पर्ला भन्ला, अनि त्यसलाई हामीले कसरी लोकतन्त्र भन्ने त? हामीलाई धेरै गाह्रो हो, सकस पर्यो, अलिकति सजिलो बनाइदिनुहोस्। लोकतन्त्रमा सजिलो बनाउने भनेको प्रणाली र योग्यता, पारदर्शिता र जवाबदेहिताको कुरा अनिवार्य हुन्छ। त्यो भएन भने हामीले लोकतन्त्रलाई पनि भोग्नु, यो कारणले फर्केर हेर्नुहोस् त 17 साल यही कारणले आएको भन्ने कुरा प्रष्टै देखिन्छ। अब अहिले राजाले पनि त्यो कुरा उठाइराखेको छ। ल हेर्नु, यो केपी ओलीका पालामा यस्तो कुरा हुन्थ्यो भनेदेखि प्रतिगमनको सबभन्दा ठुलो नायिका यही त हिन्दू राज्य ल्याउने भयो। नारायण हिटीको अगाडि जानुको मतलब गणतन्त्रको विरुद्धमा आजै घोषणा हुन्छ, अब सङ्घीयता खारेज हुन्छ, यही नै भनियो। यही आधारमा केपी ओलीको प्रतिगमन हो भने मैले भने यही सिस्टमको लागि केपी ओली 14 वर्ष सेन्ट्रल जेलमा बसेको होइन, इमान्दार हुनु पर्यो नि त हामीले, यो केपी ओलीको दलाली हो। यही कुराको लागि 14 वर्ष केपी ओली जेलमा बसेको, एक मनको त त्यो क्या हो त्यो झुन्डाको, त्यो झुन्डाएर हतकडी लाएर 14 वर्ष तपाईँ मलाई त त्यहाँ 5 मिनट टोयलेटमा थुनिदियो भने म यहीँ मर्छु। वाइसेलले त्यहाँ चाबे क्याम्पसमा 10 मिनट मात्रै मलाई थुनिदिएको थियो, मैले हातखुट्टा उचालिहालेँ, भाइ तँ जे भन्छस् म त्यो मान्छु, मलाई यहाँ जिग्रे भने 10 मिनटमा मात्रै। ऊ त 14 वर्ष बसेको छ त्यो जेलमा। त्यही मान्छेले गणतन्त्र फाल्छ, हिन्दू राज्य ल्याउँछ, सङ्घीयता फाल्छ भन्ने कुरा आफैमा ठुलो व्यक्तित्व थियो नि। महिलाई केपी ओलीको मतियार भन्थे। अब म औला उठाएर के भन्छु भने अहिले जे भइरहेछ त्यो केपी ओलीको मतियार हो र यो सबै कुराले गर्दा केपी ओलीको ग्राफ माथि जान्छ। केपी ओलीको कर नेपाली राजनीतिले अर्को 10 वर्ष पन्छाउन सक्दैन।
अब हामी बिदा।
खोइ पत्रकारै आउँदैन त।
अब बिदा। धन्यवाद डाक्टर साहब।
धन्यवाद हो।
7 मिनटमा चाहिँ आधा घन्टा 1 घन्टा खाइदिएछ।
ल त्यसकारण हामीहरू चाहिँ अलिकति अब युवा वर्ग आउनै पर्यो क्या, हस्तक्षेप गर्नै पर्यो। लोकतन्त्रको प्रतिफल हामीले पाएनौँ, नेताहरूको परिवारजनको लागि मात्रै लोकतन्त्र ल्याइएको जस्तो भयो। अब मैले अलिकति बढी पनि समय पाएँ, लिएँ, यसको लागि तपाईँहरूलाई धन्यवाद दिएर बिदा लिन्छु। नमस्ते।
यो टिचरहरूले जे बोले पनि हुन्छ, जति समय।
अब के गरे सभापति हिँडिहाल्यो त।